साग फेरि जामा। कहाँ जान्छौ तिमीलाई सानो पर्खिनु पर्यो नि त हो। कतै वाह झन्डैले गोल वाह। होइन, जसको अब शनि ग्रहहरू हुन्छ उनीहरू चाहिँ अब बिहान 5 बजी आएर चाहिँ टक्कै यहाँ आएर चाहिँ पानीहरू चढायो भने चाहिँ राम्रो हुन्छ अरे क्या। यो देखिरहेको छ होइन भन्दा ऊ यो साइड चाहिँ भुटान पहाडहरू है। Welcome back to my channel. Finally साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। र तपाईँहरू नयाँ हो भने मेरो च्यानललाई सब्सक्राइब र लाइक गरिदिनु होस् होला। र मेरो भिडियो चाहिँ होइन, आजको भिडियो चाहिँ यस्तो टपिकमा हुनेछ कि आज मेरो साथी बाहिरबाट आएको छु होइन। अब उसलाई चाहिँ म अब आएको छ, उसलाई चाहिँ अब बोलाएको छु मैले 3 बजीखेर। उसलाई चाहिँ लिएर म मासतिर अब उसलाई लिएर जान्छु। फाइनल साथीहरू, तपाईँहरूलाई मेरो ब्लग मन पर्दैछ भने मेरो भिडियोलाई लाइक र सब्सक्राइब पनि गरिदिनु होला। किनभने जे जस्तो भए पनि होइन, राम्रो नराम्रो भए पनि ट्राई कोसिस त गर्दैछु होइन। अब तपाईँहरूको सपोर्ट र माया छ भने त अब सायद अघि बढ्नु सक्छु र बिस्तारै बिस्तारै म पनि राम्रो भिडियोहरू बनाउन सक्छु होइन। अब मलाई त त्यति साह्रो आइडिया पनि छैन, त्यति साह्रो होइन उयो पनि छैन, तैपनि मैले कोसिस चाहिँ जारी गरिरहेको छु। र किनभने मेरो साथी चाहिँ अब सँगै हामी बाहिर थियो, म चाहिँ आएको 3 महिना भयो, ऊ चाहिँ आएको छ किनभने उसको बाउ बाबा खसेर चाहिँ आएको छ। र उसलाई चाहिँ अब फर्स्ट टाइम भेट्दैछु। भेटेर चाहिँ तपाईँहरूसँग तपाईँहरूले देख्नु भएको होला मेरो साथी, तपाईँहरूले देख्नु भएको होला मेरो साथीलाई। र मेरो भिडियोमा कतिखेर कति र मेरो भिडियोमा पनि कति भिडियोमा आइपुगेको छ, ऊ भिडियो छ उसको पनि। र फाइनली साथीहरू, उसलाई चाहिँ म लिएर आज सानो एउटा ब्लग बनाउँछु। र सायद र साथीहरू, तपाईँहरू मेरो भिडियोमा बनिरहनु। र गाइस let's go. हाम्रो भाइहरू फुटबल खेला हुँदो रहेछ। बगान यहाँ थियो, पहिला चाहिँ बगान थियो, अहिले चाहिँ ग्राउन्ड बनाइसकेको छ। खेल्दैछ हाम्रो भाइहरू। हाम्रो बेलामा त यहाँ पुरा बगान थियो। र आइपुगेछ यो मुला साग फेरि जामा। कहाँ जान्छौ तिमीलाई सानो पर्खिनु पर्यो नि त हो।
अन्त कहाँ जाने, त्यहाँ गफहरू हान्नु परेन अन्त बुढो मान्छेहरूसँग।
आम्मामा, तिमी पनि बुढो कटीमै लागेको नि। यो मान्छेलाई साँच्ची भनेको बाहिर हुँदा त मलाई यस्तो दिन लागेको थियो नि, साँच्ची भनेको।
बुढो मान्छेहरूसँग अब गफ हान्नु पऱ्यो, फेरि मिलाउनु पऱ्यो।
जोस् मेरो दोस्तको पल्सर पनि दामी छ, तर कुदाएँ मैले नि तिम्रो पल्सर त।
कहाँ जाने हौ?
कहाँ जाने अहिले दिन्छ नि त, कहाँ जाने अहिले। यहाँ देख्न भाइहरू कस्तो मजाले फुटबल खेलिरहेको छ होइन, टक
सबै नाङ्गो।
नाङ्गे धाराहरू कतै वाह झन्डैले गोल वाह। आउँदा चाहिँ कस्तो लाग्छ भने साथीहरू, यहाँ आउँदा चाहिँ एकदमै रमाइलो पनि लाग्छ, खुसी पनि लाग्छ क्या। किनभने अब यो पिपलको रुख छ नि, यो त्यो समयको पिपलको रुख हो जुन बेला हामी थिँदै थिएन क्या, त्यो बेलाको पिपलको रुख हो। अहिले त यति ठुलो भइसकेको छ यो पिपलको रुख। जसको होइन, जसको अब शनि ग्रहहरू हुन्छ उनीहरू चाहिँ अब बिहान 5 बजी आएर चाहिँ टक्कै यहाँ आएर चाहिँ पानीहरू चढायो भने चाहिँ राम्रो हुन्छ अरे क्या। यहाँ चाहिँ पूजासुजा गरिन्छ होइन, कति बगानको फोटोहरू अब नयाँ ल्याएर पुरानो फोटोहरू चाहिँ टक्क राखेर यहाँ राखिदिन्छ होइन। किनभने अब यहाँ राख्यो भने चाहिँ होइन टक्कै मान सम्मान पनि बनिन्छ पिपलको रुखमा। यो चाहिँ मेरो दोस्त हो, भर्खर बाहिरबाट आएको हो। टक्क यहाँ हेर्नुहोस् त नजारा यति मजाको छ नि। बगान त शेष भयो तर पनि हेर्नु न कति मजाको देख्छ, हरियो देखिरहेको छ होइन भन्दा। ऊ यो साइड चाहिँ भुटान पहाडहरू है, त्यो चाहिँ पहाड भुटान। अन्त यता साइड चाहिँ अब छ तपाईँको थिम्पूहरू छ। यति मजा छ हेर्नु त। ऊ उयसमा चाहिँ उयो लागिरहेछ सेतो कुरो होइन, ऊ चाहिँ व्यस्तै छ अहिले। कोही बेला अब हामी पनि अब डेली बाहिरको बाहिर हुन्छ होइन, कहिले पनि अब आफ्नो गाउँको भिडियो फोटोहरू अब अपलोड गर्नु पाइँदैन होइन। तर समय टाइम मिल्यो भने त हो नि यसो भिडियो गरेर यसो अपलोड गर्नु पाइन्छ। त्यही कारणले आज ऊ पनि आयो, फाइनली साथी पनि आयो। त्यही कारणले ऊ र म टक्क आएर चाहिँ यहाँ टक्क ब्लग गरेर चाहिँ होइन, यो पेची हो होइन, टक्क आएर चाहिँ ऊ र म भिडियो बनाइरहेको छु। अब गाउँको अवस्था त्यही त हो होइन। यो जुन चाहिँ अहिले देख्नु भइरहेको छ चिया बगान, यो चिया बगान चाहिँ यस्तो घटिया भएर गइसक्यो कि यहाँ यस्तो मैला भइसक्यो। जुन चिजमा पनि होइन अब कुनै कुरोलाई पनि स्याहारेन भने त अब बिग्रेर जान्छ भन्छ नि, त्यस्तै भइरहेको छ। अब पहिला यो बगान यति मजाको थियो, यो बगानमा मैले काम गरेको, पत्ती टिपेको, यति मजाको थियो। अहिले अन्त छैन, बिचबिचमा बगानै छैन, सबै भाँचेर लग्यो, रुखपात पनि काटेर लगेको, केही छैन अहिले पहिलाको जस्तो। यो अब नभन्दा पनि मैले यहाँ काम गरेको अब कति 4 साल त भयो होला। 4 सालको बादमा हेर्दाखेरि यस्तो छ अन्त के हुन्छ।
सक्दैन, गाउँमा बसेर चाहिँ कमाएर खानु सक्दैन, अरू रोजगार पनि छैन होइन। हामी यहाँ त अब बाहिर गयो आयो, फेरि हुन्जेल बस्यो, फेरि छैन भने फेरि गयो बाहिर। म ब्लग गर्दैछु, उसले मेरो भिडियो गर्दैछ, के भन्नु अन्त। यस्तो यस्तो मान्छेसँग लागेर के उँभो लाग्छ जामा। त्यो अहिले चाहिँ म टक्क आइपुगेको छु, यहाँ बसिरहेको छु। मेरो जस्तो उहाँबाट बात गर्दै गर्दै आउँदैछ। ऊ त खालि जहिले पनि जहाँ पनि जाओस् कि खालि हेलो, खालि हेलो, के खालको मान्छे हो। उहाँ हाँसेको
आम्मामा, मलाई त कत्रो भन्छ त गैँठीले त।
यस्तो छ होइन।
अहिले होइन अहिले।
पर्खिरहेको छु म चाहिँ, ऊ चाहिँ आम्मामामामा
उनले बाइक आउने मान्छेले हो पड्क्यो भन्छ त अहिले।
त्यो के भन्नु यस्तो अहिले च्याड्याम्म दिन्छ न साँच्चीकै हो, के भएको भन्नु। ल साथीहरू, अहिले चाहिँ म चढिहालेँ होइन, अब बेसी बेरमा जानै पऱ्यो। ल साथीहरू, भेटौँ अनि भ्लगमा। बाई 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 भन, बाई भन।
Bye bye.